안녕하세요. नमस्ते। अब यो एडभान्स जुन चाहिँ परिमार्जित बुक छ त्यसको 32 च्याप्टरमा हामी पुगिरहेछौँ। हेर्नु होला 32 च्याप्टर। 32 च्याप्टरमा अब चाहिँ मैले पार्ट 1 र पार्ट 2 भनेर चाहिँ प्रत्येक पार्टको एउटा पार्टलाई पार्ट 1 र पार्ट 2 भनेर चाहिँ राखेको छु युट्युबमा। अब फेसबुकहरूमा त अब छोटो क्लिक भइहाल्छ, अनि टिकटकमा पनि फलो गर्नुहोला र जो जसले सब्सक्राइब गर्न भुल्नु भएको छ उहाँहरूले नि सब्सक्राइब गर्नुहोला। र हाम्रो चाहिँ केप टाइमको पेजमा चाहिँ जुन चाहिँ क्वेसनहरू छ त्यो क्वेसनहरू चाहिँ सल्भ गर्नुहोला है। त्यसको फिडब्याक चाहिँ म युट्युबमा राखिरहेको छु। अब 32 च्याप्टरमा वेसा सिसल इयोङ भनेको चाहिँ वेसा भनेको कम्पनी, सिसल भनेको सुविधा है, सिसल भनेको सुविधा है, कम्पनीको सुविधा। अब युज अफ कम्पनी फेसिलिटी भनेको छ नि त, कम्पनीको सुविधाको प्रयोग, कम्पनीको सुविधाको प्रयोग, सुविधाको प्रयोग भनेर लेख्नु है, कम्पनीको सुविधाको प्रयोग भनेर लेख्नु, कम्पनीको सुविधा। सिसल भनेको फेसिलिटी हो, सुविधा हो, कम्पनीको सुविधाको प्रयोग। अब यसमा चाहिँ कोरिया गएर कस्तो कस्तो ठाउँमा हामी बस्नुपर्छ, के गर्नुपर्छ, होस्टेलका नियमहरू के के हुन्छन्, सबै कुरा यसमा राखेको छ। किनभने कोरिया गइसकेपछि हामी होस्टेललाई प्रयोग गर्नुपर्ने हुन्छ नि त। होस्टेल प्रयोग गर्दाखेरि होस्टेलका नियमहरू के के हुन्छन् जुन यहाँ पनि प्रयोग गरिएको छ, तर पनि यहाँभन्दा पनि कोरियामा अझ बढी चाहिँ ध्यान दिएर होस्टेलका नियमलाई पालना गर्नुपर्छ भनेर चाहिँ सिकाएको छ। हेर्नुहोस् अब हेर्नु त यो खिसुक सानुन फुलफेन जियो भनेको चाहिँ, फुलफेन आधा भनेको चाहिँ जियो भनेको छ। जियोको बारेमा भिएसटी प्लस जियो भनेको भिएसटी प्लस जियो हुन्छ कि, भिएसटी प्लस जियो भनेको हो भिएसटीसँग हुन्छ, नाउनसँग आउँदा जियो र इजियो हुन्छ। भिएसटी प्लस जियो भनेको हो कि होइन र, हो कि अथवा होइन र, यस्तो हुन्छ, हो कि अथवा होइन र। आफूलाई थाहा भएको कुरा कन्फर्म गर्नुपर्दा यसको प्रयोग गरिन्छ है। आफूलाई थाहा भएको कुरा कन्फर्म गर्नुपर्दा, आफूलाई थाहा भएको कुरा कन्फर्म गर्नुपर्दा, आफूलाई थाहा छ तर अझै कन्फर्म गरे यसरी भन्ने है। यो पसलमा अलि महँगो होइन र, अलि महँगो हो कि भनिन्छ नि, यो ठाउँमा बागबजार होइन र, यसरी गर्छ। नाउनसँग आउँदा जियो र इजियो हुन्छ, भिएससँग आउँदा सिधै भिएसटी प्लस जियो हुन्छ है, बुझ्नु होला। खेसुक सानुन होस्टेल चाहिँ फुलफेन हाजियो भनेको छ। फुलफेन हादा भनेको असहज हुनु, असहज होइन र, होस्टेल चाहिँ असहज होइन र, असहज होइन र। फुलफेन हादा भनेको असहज हुनु, फेन हादा भनेको सहिलो हुनुहुन्छ, फुलफेन हादा भनेको चाहिँ असहज हुनु, असहज हुनु, असहज हुनु है, असहज हुनु। अब फुलफेन हाजिनुन आन्जिमान असहज नभए तापनि, असहज नभए तापनि, असहज नभए तापनि भनेकै फुलफेन हाजिनुन आन्जिमान, आन्थाबाट आन्जिमान गरेर आएको है। असहज नभए तापनि, यो असहज नभए तापनि भनेको पोजिटिभ भयो, सहज भए पनि जस्तो अर्थ लाग्यो कि असहज नभए तापनि। शिक्षा दिनुन् भनेको, शिक्षा दिनुन् भनेको चाहिँ पालना गर्नुपर्ने खिउछिकी नियम इसयो भनेको चाहिँ छन्। असहज नभए तापनि पालना गर्नुपर्ने नियम छन् अथवा छ। खिसुक्सा एसनुन होस्टेलमा चाहिँ यर सारामी भनेको चाहिँ धेरै मानिस, विभिन्न मानिस, हाम्के भनेको सँगै, हाम्के भनेको सँगै, सेङ्गल हात चनायो भनेको छ। सेङ्गल हात भनेको जीवनयापन गर्नु, जीवनयापन गर्छन् नि। भिएसटी प्लस जानायो भन्ने चाहिँ व्याकरण छ, म सिकाउँछु। जानायो भनेको बोल्ने मान्छे र सुन्ने मान्छेलाई त्यसको जुन विषयमा कुरा गरिएको हुन्छ त्यसको बारेमा जानकारी हुन्छ। बोल्ने मान्छे र सुन्ने मान्छे दुइटैले जानकारी हुन्छ। जस्तो कोरिया विकसित छ है भन्दा अँ विकसित छ नि, यो हुन्छ जानायो भनेको। बोल्ने मान्छे र सुन्ने मान्छे दुवैलाई त्यसको बारेमा थाहा हुन्छ है। ल हेर्नुहोस् यहाँ मुनपपमा भिएसटी प्लस जानायो है, भिएसटी प्लस जानायो भयो। ल आ आ नोदा भनेको ई राख्नुहुन्छ है। यसको बारेमा पनि म सिकाउँछु, यसको बारेमा सिकाउँछु। अहिले चाहिँ भिएसटी प्लस जानायो हो, हो नि, छ नि अर्थ लाग्छ यसको अर्थ।
हो नि, हुन्छ है, जान आयो। दुई पक्षलाई जानकारी भएको जान आयो, सकिएको त। अब खिसुक्सा खल्यान अवै होस्टेलसँग सम्बन्धित शब्दावली र खुने सिक्ताङ भने चाहिँ खुने सिक्ताङ भनेको क्यान्टिन हो। बाहिरकोलाई सिक्ताङ मात्रै भन्छ। जुन कम्पाउन्डभित्र, कम्पनीको भित्रपट्टि कम्पाउन्डभित्र भएको रेस्टुरेन्टलाई चाहिँ खुने सिक्ताङ भन्छ, रेस्टुरेन्ट भयो। अनि खुने सिक्ताङ खल्यान अवै खुने सिक्ताङसँग सम्बन्धित शब्दावली। र अब मुनुवासँगमा साने भने चाहिँ साने, ए साने भन्ने होइन, साबजाङको नि कार्यस्थलको भित्र भनेको, यो कार्यस्थलको भित्र कम्पनी फेसिलिटी भन्ने छ नि त। कार्यस्थलभित्रको खोङयोङ भन्ने छ, खोङयोङ भनेको साझा, साझा, साझा सुविधा सायङ प्रयोगको सूचिक भनेको नियम, नियम है। अब कार्यस्थलभित्रको साझा सुविधाको प्रयोगको नियम भनेको अब कार्यस्थलभित्र तपाईँलाई विभिन्न सुविधाहरू दिन्छ। त्यो सुविधा दिने मध्येमा हामीले चाहिँ कमन रूपमा कुन कुन प्रयोग गर्नुपर्छ, कसरी प्रयोग गर्नुपर्छ भन्ने चाहिँ यसमा सिकाएको छ। अब यो पाठ पढेपछि के जानिन्छ, खिसुक्सा सिसल वा होस्टेलको सुविधा र खिउछिक भनेको नियम, नियम है, सूचिक र खिचुक भनेको नियम, त्यही बारेमा माल आवश्यकता बोल्न सकिन्छ। अब होस्टेलको सुविधा र नियमको बारेमा बोल्न सकिन्छ, प्याटपर गर्न सकियो। र कुनै सिक्ताङ क्यान्टिन इयोङ भने प्रयोगको बारेमा माल आवश्यकता, क्यान्टिनको प्रयोगको बारेमा बोल्न सकिन्छ, क्यान्टिनको प्रयोगको बारेमा बोल्न सकिन्छ। अब यो पाठ पढेपछि अब म चाहिँ सबै कुरा सिलेर सिकाएँ है त। अहिमा माथि लैजाउँ, हेर्नुहोस् त। अब खिसुक्सा खल्ले नभई होस्टेलसँग सम्बन्धित शब्दावली है, होस्टेलसँग सम्बन्धित शब्दावली, होस्टेलसँग सम्बन्धित शब्दावली, शब्दावली है, होस्टेलसँग सम्बन्धित शब्दावली, होस्टेलसँग के कुराहरू हामी जान्नुपर्छ त्यसको बारेमा सिकाएको छ। हेर्नुहोस् त, फाङ भनेको कोठा। तपाईँले त हाम्रो युट्युबमा हेर्दाखेरि पनि यस्तो यस्तो ठाडेर हेर्नुभन्दा यस्तो रोटेट गरेर हेर्नुहोस् त सहज हुन्छ। ल, अब फोक्तो भनेको प्यासेज, प्यासेज है, प्यासेज। खेदान भनेको सिँढी, भर्याङ होइन, भर्याङलाई सादारी भन्छ। सिँढी र भर्याङमा फरक छ नि। सिँढी भनेको चाहिँ सार्न मिल्दैन, तर सादारी भर्याङ भनेको सार्न मिल्छ, यस्तो हुन्छ नि। सादारी भनेको छ, सा भनेको चार, थारी भनेको खुट्टा भयो, चारवटा खुट्टा भएको सादारी भनेको सा अनि थारी, थारी भनेको खुट्टा हो नि त, त्यही भएर सादारी है। अब यो खेदान भनेको सिँढी, यो सिँढीलाई सार्न मिल्दैन। यो सार्ने भनेको सिँढी चाहिँ भत्काउने भनेको चाहिँ कि बालनको डोजरले काठमाडौँमा चाहिँ है, त्यो कि चाहिँ सिँढी सार्ने भनेको भूकम्पले, अरूले सक्दैन। अब छुरीमुन भने प्रवेशद्वार, प्रवेशद्वार है, प्रवेशद्वार, प्रवेशद्वार, प्रवेशद्वार। छुल्गु र इप्गुबाट भयो कि जस्तो यो बुझ्नुपर्छ। छुल्गु भनेको चाहिँ, छुल्गु भनेको आउट हुन्छ, इप्कु भनेको चाहिँ इन हुन्छ, इप्कु भनेको इन हुन्छ, आउट र इनबाट भनेको है। त्यसै गरेर सेथाक्सिल लेख्नु है, फाङ भनेको कोठा, पोक्तो भनेको चाहिँ प्यासेज, गल्ली हुन्छ है, गल्ली यहाँ देखाएको छ यो, यहाँ छ नि त, यसरी देखाएको छ, यो गल्ली हुन्छ। गल्ली भने चाहिँ हामीले यसो प्यासेजहरू बुझ्नुहुन्छ होला। केदान सिँढी थाहा छ, टाक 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 जाने हो। त्यसै गरेर छुरीमुनि प्रवेशद्वार। अनि अब अर्कोमा जाउँ, हेर्नुहोस् यहाँ। अब यो सेताक्सिल भनेको छ, सेताक्सिल भनेको चाहिँ घरमा हुन्छ, सेताक्सो भनेको चाहिँ बाहिर हुन्छ, जहाँ लन्ड्री भन्छ नि, तपाईँले लिएर गएर कपडै धुन दिनुहुन्छ नि, हो त्यसलाई चाहिँ सेताक्सो भन्छ। यो सेताक्सिल भनेको घरमै हुन्छ है। यो चाहिँ कपडा धुने ठाउँ हो, कपडा धुने ठाउँ हो है। हाम्रो पो यहाँ अब नुहाउने ठाउँ पनि त्यही, बाथरुम पनि त्यही, कपडा धुने ठाउँ पनि त्यही, भाँडा माझ्ने ठाउँ पनि त्यही, टोयलेट बस्नु परे पनि त्यही, सबै त्यही हो नि त।
कोरियामा चाहिँ फरक फरक हुन्छ कि, बुझ्नु होला। त्यही भएर यो सबै कुरा एक ठाउँमा मिक्स गरिरहेको हुन्छ। हाम्रोमा चाहिँ छैन त के गर्नु, बाध्यता हो, गरिबी पैसा है एउटैमा हो, भाँडा माझ्ने पनि त्यहीँ गएर त्यस्तो हुन्छ। त कोरियामा चाहिँ त्यस्तो हुँदैन, फरक फरक हुन्छ। त्यही भएर यो वासिङ मेसिनहरू हुन् कि, बुझ्नु होला। अनि स्यावा सेल भनेको स्याउ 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 गर्ने स्याम्पू लाएर है, बाथरुम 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 है, नुहाउने ठाउँ। कोरियामा चाहिँ दिनदिन नुहाउनु पर्छ नि। फेरि हाम्रो जस्तो यहाँ पुस लगाएपछि नुहाएर भन्नाले मक्सिरमा दसैँको तिहारको बेला नुहाएपछि एकचोटि फागुन पूर्णिमामा नुहाउने होइन नि, फेरि दिनदिनै नुहाउनुपर्छ। नाइट काम गर्ने मान्छेले बिहानमा र डे काम गर्ने मान्छे साँझमा नुहाउनुपर्छ। हामी मध्येमा पनि त कतिले यहीँ भाइ बसे भाइ बहिनीहरू पनि कतिजना चाहिँ काउको च्याटक्क जेल सेल लगाएर चिटिक्क पर्ने, तर त्यो शरीर चाहिँ ठस्स बोको चाहिँ गनाउने हुन्छ नि, त्यो गर्नु हुँदैन। चिटिक्क परेर सफा भएर हिँड्नुपर्छ, दिनदिन नुहाउनुपर्छ। कोरियामा चाहिँ मनतातो पानीले अथवा तातो पानीले, अब गर्मीमा मनतातोले, जाडोमा तातो पानीले नुहाउने हो त दिनदिन नुहाउनुपर्छ, बुझ्नु होला। अनि छोरीसिल भनेको छ, अब छोरीहरूले पकाउने भएर छोरीसिल भन्ने होला, हुन त केटा मान्छेले पकाउँछ नि, तैपनि छोरीसिल भनेको किचन भइहाल्यो, किचन। भान्सा भनेको पनि भयो, भान्सा भान्सा भयो। अनि खोङयुङ भनेको छ, साझा भनेको यिनीहरू यहाँ पनि बसेका छन्, यहाँ पनि बसेका छन्, यहाँ बसेका छन्, साझा भनेको साझा है, साझा सबैले प्रयोग गर्ने कमन। अनि खल्लिन भनेको छ है, यो केयरटेकर भनेको छ, यो पालेदाई भने पनि हुन्छ, अथवा रेखदेख गर्ने मानिस, रेखदेख गर्ने मानिस, रेखदेख गर्ने मानिस। यो खल्लीशील भनेको फेरि रेखदेख गर्ने मानिसको अफिस हो, जुन गेटको साइडमा हुन्छ कि, गेटको साइडमा हुन्छ, को मान्छे आयो को मान्छे गयो त्यसमा प्रयोग गर्छ। अनि खिउचिकुल चिकिता भनेको नियमलाई पालना गर्नु, नियमलाई पालना गर्नु, नियमलाई पालना गर्नु है, नियमलाई पालना गर्नु। अनि खिउचिकुल अगिदा भनेको नियमलाई पालना नगर्नु, नियमलाई पालना नगर्नु, पालना, नियमलाई पालना नगर्नु है। छिकिता भनेको चाहिँ पालना गर्नु र अगिदा भनेको पालना नगर्नु। अब खिउची भनेको नियम भइहाल्यो। थार्नु भनेको अरू भन्ने हुन्छ, अरू पनि हुन्छ, फरक पनि हुन्छ। थार्नु भनेको अरू पनि हुन्छ, अरू मान्छे खै भनेर थार्नु साराम भन्छ। थार्नु भनेको थार्नु गसुल खोरसिप्सी भने नि फरक कुरा छुट्याउनुहोस् भन्ने हुन्छ। यसरी थार्नु भनेको अरू पनि हुन्छ, त्यसपछि फरक पनि हुन्छ। त्यसै गरेर थेर उदा भने चाहिँ लिएर आउनु, लिएर आउनु तर कसलाई भन्दा सम्मान भन्ने छ मानिसलाई। थेर उदा थेर खाँदा भनेको लिएर आउनु मानिसको लागि हुन्छ र अथवा मान्छे अथवा पशु पन्छीको लागि प्रयोग गरिन्छ। तर खाद्य उदा खाद्य खाँदा भनेको फेरि यो चाहिँ सामानको लागि हुन्छ, बुझ्नु होला। अनि हुन्जा भनेको चाहिँ एक्लै, एक्लै है, बुझ्नु है। थार्नु भनेको अरू फरक, थेर उदा लिएर आउनु, लिएर आउनु, थेर खाँदा भनेको लिएर जानुहुन्छ मानिसको लागि, पशुपन्छीको लागि। र हुन्जा भनेको एक्लै। वान्जा भन्यो भने फेरि बिरामी हुन्छ नि, वान्जा हुन्छ है, वान्जा, वान्जा भनेको फेरि बिरामी हुन्छ, तर यो चाहिँ हुन्जा हो, एक्लै, सिङ्गल कि। अब यहाँ जानुहोस्, खुरिमुल फोगो फिनखाने आलमाजुन थानुल सुसियो भनेको छ। अब यसमा चाहिँ मिलाउनु पऱ्यो है त हामीले। अब खिसुक्सा यो के हो, यो भन्नुहोस् त ल, के हो यो? पोक्तो, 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 पोक्तो हेस सिक्रबगे तदुल्जी मासी भने चाहिँ एकदम ठुलो स्वरले हल्ला नगर्नुहोस्। अनि मुन्जेगा इसुमेन समस्या भएमा, समस्या भएमा कहाँ जाने हो? अब ख्वाल्लिन हुन्छ, यो मान्छे ख्वाल्लिन हो, ख्वाल्लिन भन्नु पऱ्यो, ख्वाल्लिन पाले दाइलाई हो इयागी हाँस्यो भने भन्नुहोस् भनेको, पाले दाइलाई भन्ने घर कुनै समस्या भयो, कुनै टुटफुट सामानहरू भयो भनेदेखि सबभन्दा पहिला भन्ने भनेको ख्वाल्लिन हो, ख्वाल्लिन के हो, पोको हाँस्य भन्छ, इयागी हाँस्य हो। त्यसै गरेर अब 3 नम्बरमा अब हेर्नुहोस्, अब यो कुन ठाउँ हो? डक्टर एस योरियान हुए पकाएपछि केकु धागे सफा हुने गरी छङ्नी हाँस्य भनेको व्यवस्थापन गर्नुहोस्। यो कुन ठाउँ हो? छोरीसिल, छोरीसिल है, छोरीहरूले पकाउने हो नि त, त्यही भएर छोरीसिल भन्छ। फुवाक पनि हुन्छ, अनि छोरीसा भन्छ कुक भनेको। 4 नम्बरमा यो ठाउँ कहाँ हो?
डटडेस थामिरोल फ्युजी मासी डटमा चुरोट नतान्नुहोस् भनेपछि के भयो त? हो, खेदान भयो। खेदानमा चुरोट तान्ने अनि त्यहीँ ठुटा फाल्ने गर्न भएन। ठाउँहरू चिन्ने नि त हामीले। मुनपपमा है, मुनपपमा के भन्दा भिएसटी प्लस जान आयो, यो जान आयो छ नि अथवा हो नि, यो निपात हो, इक्जाममा यसरी सोध्दैन, यिनीहरू प्रयोगमा मात्रै आउने हो। भनेको बोल्ने मान्छे र हेर्नुहोस् न, अब दुइटैमा हुन्छ जान आयो भनेको, थोङ्सा र हिंसा दुइटैमा हुन्छ, एक्सन भाव र क्वालिटी भावमा दुइटैमा आउँछ। र सुन्ने मानिसको हो र सुन्ने मानिसले पनि त्यसको बारेमा जानकारी लिएर हुन्छ। र त्यसपछि मालानुसारम भनेको छ, जो बोल्छ नि उसले पनि त्यसको बारेमा थाहा हुन्छ। भनेको बोल्ने मान्छे र दुइटै बोल्ने मान्छे र सुन्ने मान्छेले जुनको विषयमा कुरा गरिरहेको हुन्छ त्यसको बारेमा ज्ञान हुन्छ। त्यति मात्रै हो। बोल्ने मान्छे र सुन्ने मान्छेलाई दुइटैलाई थाहा हुन्छ नि, त्यसमा हनी अथवा छनी अथवा होनी प्रयोग गरिन्छ। जस्तो हेर्नुहोस्, सहिलो छ हेर्दा, खासै गाह्रो पनि छैन। जान आयो भनेको छ नि हो नि, जानकारी भएको दुई पक्षलाई है। ल, फामे नुन सेताकीहरू थोल्लिजी मासी भने चाहिँ रातिमा सेताकी चाहिँ नघुमाउनुहोस् भनेको नचलाउनुहोस्। सिकुरप्ताबाट सिक्रप्ती चनायो भने चाहिँ हल्ला हुन्छ नि, हल्ला हुन्छ नि, हो नि। चुमित्ता नागाल कायो, थोरै पछि एकछिनपछि निस्कौँ कि। थेकोन सिगाने भनेको छ, कामबाट फर्किने समयमा सारामी मान्थाबाट मान जानायो, धेरै हुन्छन् नि, धेरै हुन्छन् नि, हो नि। अनि फान्जानिमी फान्जानिम आन कोही सिने हो भनेको छ, फान्जानिम देखिनु भएको छैन, देखिनु भएको छैन नि। आक्का एकछिन अगाडि छाङ्गोए गोदाममा खादाबाट हेर्नु है, खादाको खासिदा, खासिदालाई फेरि पास्टमा भएको खासेस अयो, यो अयोको ठाउँमा यसले चाहिँ जान आएर आइदियो, खासे जान आयो। गैसिन भयो हो नि भनेको, गैसिन भयो हो नि, गैसिन भयो हो नि, यसरी गरेर। अब पास्टमा जाँदाखेरि पनि अयो हटाएर जान आयो प्रयोग गरिदिने, भिएसटी प्लस जान आयो है। अब यहाँ मिलाउन अब हामीले। ल, उम्सिकुल था छुम्बिया दियो भनेको छ, खाना ए थ भनेको अझै भनेको थाहा होइन, थ हो अझै, अझै छुम्बिया दियो, खाना अझै तयारी गर्नुपर्ने छ। अनुरुन आज चाहिँ सोन्निमी भनेको छ, पाहुना के होला हो, सोन्निमी मान जानायो, मान थाहा भयो, मान्थामा यो हट्यो जानायो, धेरै छन् नि, खाना अझै बनाउनु पर्ने छ, पाहुनाहरू धेरै छन् नि। सोन्निम भनेको पाहुना है, पाहुना। अनि ओसुल तातु धागे इबुसियो, कपडा चाहिँ न्यानो हुने गरी लगाउनुहोस्। नालसिगा मौसम के हुने भयो त? छुप्ताबाट के हुने भयो त? हो, छुप जानायो, जाडो छ नि। छाङ्गुल चुम थादा चुस्यो अथवा चाहिँ झ्याल अलिकति बन्द गरिदिनुहोस्। फारामी हावा मानी फुल्दाबाट है, फुल्दाबाट के भयो त? फुल जानायो, फुल जानायो, चलेको छ नि। अल्लुन सुस्यो भनेको छ, छिट्टै, अल्लुन भनेको छिट्टै, सुस्यो भने आराम गर्नुहोस्। आच्छिम बिहान, इल्चिक भनेको अलिक छिटो है, समयभन्दा अलिक चाँडो इल्चिक के हुन्छ? सुलगुन हादाबाट के हुने भयो? सुलगुन हा जानायो, केही गर्नै पर्दैन। सुलगुन हादाबाट सुलगुन हादा दा हटाइ पनि जान आएर राखिदिनु, सकिएको त, धेरै बुझ्नै पर्दैन, ए दुनियाँ गर्नु पर्दैन। यो निपातहरू खासै इक्जाममा सोध्ने पनि होइन, यो प्रयोगमा भएर आउने मात्रै हो। बिचको चाहिँ आउँछ, निक्का हो निक्का हो, गीते मुनि ते मुनि, मेन्स हो मेन्स, जामा तिनीहरू चाहिँ प्रयोग गरिया हुन्छ। तर यस्तो चाहिँ भनेको अन्तिममा वाक्यको अन्तिममा आउँछ, अर्थ बुझे हुन्छ। जान आयो भनेको दुईवटा जानकारी भएको सकिएको त। ल, यिनीहरू पर्दैन है, नपर्नेलाई छोडिदिनुहोस्, गोली मारिदिनुहोस्। अब यसो अलिकति पानी पनि खानु पऱ्यो है, हजुर पनि खाँदै गर्नुहोस्, चिया कफी निरो लाग्छ भने खाँदै गर्नुहोस् नि, पढ्दा मजा आउँछ नि त, एकदम मजासित बिन्दासित पढ्ने नि त। भाइ बहिनीहरू के हेरेर बसिरह, ध्यान दिनुहोस् है। यता मैले पानी खाएँ चिया खाएँ भने तपाईँहरूले पनि खानु मन लाग्यो त्यहीँ बोतल छ, निकालेर खानुहोस्। यसरी खाने अनि मजासँग फ्रेस भएर पढ्ने है त। रमाइलो भइरह होला, कतिले हेर्नु भएको छ।
राम्रोसँग मजासँग पढ्नुहोस् नि। फेरि बेसिक क्लासहरू पनि, बेसिक क्लासको युट्युबमा राखेको कुराहरूलाई पनि हेर्नुहोस् नि। फेरि ध्यान दिएर रमाइलो लिएर पढ्नुपर्छ कि, लिँदाखेरि आनन्द लिएर पढ्ने, पढ्दा एकदम एकाग्र भएर पढ्ने। जुन बेला मुड चल्छ नि त्यही बेला पढ्ने हो। मुड नचलेको बेला बन्द गर्नुहोस्, मतलब भएन। तर मुड चलेको बेला एकदम फ्रेस भएर पढ्नुहोस्। बरु थोरै पढ्नुहोस् तर एकदम राम्रोसँग पढ्नुहोस्। यो सबै पैसो पढ्ने गर्ने ध्यान दिएर होइन र? ल हेर्नुहोस् यहाँ। अब थेवाइमा जाउँ है। आमिना नाम है, आमिना सी भनेको छ। नामको पछाडि जहिले पनि जी सी लगाइन्छ, त्यसको अर्थ जी हो। आमिना सी खिसुसा सिङ्गारी अत्ते भनेको छ है। होस्टेलको जीवनयापन भनेको, खिसुसा सिङ्गार भनेको होस्टेलको जीवनयापन, होस्टेलको जीवनयापन है। अत्ते भनेको कस्तो छ भनेको, होस्टेलको जीवनयापन कस्तो छ भनेर सोध्यो। छदो म पनि खिसुक सारो भने होस्टेलतिर इसागो सिफयो, इसादा भनेको बसाइँ सर्नु, सादा भनेको बसाइँ सर्नु है। मलाई पनि होस्टेलतिर बसाइँ सर्ने इच्छा छ। बिएसटी प्लस गोसिफयो अथवा गोसिफसिन्दा भनेको इच्छा चाहना छ, मन लागेको छ भन्छ है, बुझ्नु होला। अब आमिनासी होस्टेलको चाहिँ जीवनयापन कस्तो छ भनेर सोध्यो। अनि छदो खिसुक सारो इसागो सिफयो बसाइँ सर्न मन लाग्छ हो, किन हो? वान रुम भनेको छ। वान रुम भनेको बुझ्नुहुन्छ, वान रुम भनेको स्टुडियो अपार्टमेन्ट भनेको छ। त्यो यो फ्ल्याट हो कि, फ्ल्याट हुन्छ नि, फ्ल्याट कोठालाई भन्छ। फ्ल्याट भएको कोठालाई चाहिँ वान रुम भन्छ। वान भनेको वान रुम भनेको कोठा, एकदम सहिलो एउटा कोठा वान रुम। तर अलिकति त्यहाँ वान रुम भए पनि फ्ल्याट भए तापनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कोठा, सुत्ने कोठा भयो, अनि त्यसपछि किचन भयो, टोयलेट बाथरुम भयो, त्यो चाहिँ सबै एउटा कोठाभित्र सबै सुविधा। एउटा फ्ल्याटमा हामीले यहाँ फ्ल्याट भन्छौँ नि, त्यो सबै चाहिँ भित्र एट्याच हुन्छ। त्यो वान रुम भनेको त्यही नै हो। वान रुम भनेको छ। वान रुम यसो सानुनके आन्छुवायो भने वान रुममा बस्ने कुरा चाहिँ राम्रो हुँदैन। छुन्दे राम्रो हुँदैन भनेर सोध्यो। वान रुममा बस्ने कुरा चाहिँ राम्रो हुँदैन, मन पर्दैन भनेर सोध्यो। छुन्दे राम्रो छ तर ओल्से भनेको छ। ओल्से भनेको के हो थाहा छ? मासिक भाडा, मासिक भाडा है, मासिक भाडा फिस्सा सयो भनेको छ, महँगो छ अरे। पैसै महँगो भएपछि कसरी बस्ने रहँदै। तर खिसुक सानुन होस्टेलमा चाहिँ फाङ्गुल कोठा थारुन साराम गोवा हमके भनेको अरू मानिस सँगसँगै साइङ यादेची भनेको छ, प्रयोग गर्नुपर्ने हुन्छ होइन र? यस्तै प्लस थेदाबाट थेजी भनेको छ है। यहाँ के भन्यो भन्दा छुन्दै राम्रो छ तर होलसे फिस्सा सयो अथवा चाहिँ मासिक भाडा महँगो छ ग्रन्दै। तर खिसुक सानुन होस्टेल चाहिँ फाङ्गुल कोठा थारुन साराम गुवा हमके भनेको अरू मानिस सँगसँगै साइङ यादेची भनेको छ, प्रयोग गर्नुपर्ने हुन्छ होइन र? अनि होइन उरी खिसुक सानुन हाम्रो होस्टेलमा चाहिँ फाङ्गुल होन्जा सयो भनेको कोठा एक्लै प्रयोग गरिन्छ, एक्लै गरिँदैछ। छोरीसिल किचन र सेताक्सिल कपडा धुने ठाउँ खोयोङ इगोयो भनेको छ। खोयोङ साझा रहेछ, साझा रहेछ, साझा रहेछ। खेसुक सानुन चोम फुलपिन हाची भनेको छ। अझ होस्टेलमा चाहिँ अलिकति असहज हुन्छ होइन र? फुलपेन हाजिनुन आन्जीमान असहज भए ता नहुने भए तापनि, असहज नहुने भए तापनि शिक्षा दिनु भनेको पालना गर्नुपर्ने क्युछिकी इसयो नियम हुन्छ, हुन्छन्। अब हामीलाई पनि कोरिया गएर काम गर्नलाई सुरु सुरुमा गाह्रो हुन्छ कि त नियमलाई पालना गर्दा नै टाउको दुख्छ, मिनटको होइन सेकेन्डको नै हिसाब गर्छ कोरियनहरूले, अनि गाह्रो भयो नि त। हामी त राति 12 बजी सुत्दिनु भयो, 2 बजी सुत्दिनु भयो, बिहान जति बजी उठिनु भयो, खाए पनि भयो नखाए पनि भयो, मतलब छैन नि हामीलाई। कोरियामा चाहिँ नियममा बस्नु धेरै गाह्रो हुन्छ, सबभन्दा गाह्रो नै नियममा बस्नु, अर्काको अन्डरमा बस्नु पऱ्यो, ठ्याक्कै नियमलाई पालना गर्नु पऱ्यो। यहाँ पनि के भन्यो भन्दा फुलपेन हाजिनुन आन्जीमान असहज नभए तापनि शिक्षा दिनुन क्युचिकी सय पालना गर्नुपर्ने नियमहरू छन्। खिचुक्सा यसनुन होस्टेलमा चाहिँ यारा सारामी भनेको छ। हेर्नुहोस्, धेरै मानिस हाम्के भनेको सँगै सेङ्गला चनायो भने जीवनयापन गर्छन् नि, जीवनयापन गर्छन् नि। अब होस्टेलमा धेरै मानिसहरू, विभिन्न देशका मानिसहरू, फरक फरक देशका मान्छेहरू पनि होस्टेलमा राख्छ।
रुममा चाहिँ एउटै देशका एउटा देशका मात्रै मिलाएर राख्छ। अब यहाँ त सिङ्गल भनेको छ सकिगयो, तैपनि 3 जना 4 जनासम्म राख्छ एउटै कोठामा, तर फरक देशकालाई एउटै कोठामा राख्दैन, किन भन्दा उनीहरू अब भाषा पनि मिल्दैन, कल्चर मिल्दैन, एक आपसमा गाह्रो होला भनेर फ्ल्याट एउटै भए तापनि एउटा रुममा चाहिँ नेपाली राख्यो, अर्कोमा बङ्गलादेशी राख्यो, अर्कोमा चाहिँ जस्तो भियतनामी राख्यो, यसरी चाहिँ फरक फरक राखिदिन्छ, त्यस्तो चाहिँ हुन्छ। बुझ्नुभयो है? अब हेर्नुहोस्, त्यता पाए उत्तर दिए हेर्नुहोस्, आगुङ सिनुन वे खिसुक्सारो इसागो सिफयो भनेको छ। आगुङसी किन होस्टेलतिर बसाइँ सर्न चाहन्छ भनेको छ। के किन चाहन्छ भने त वोलसेगा फिस्सा छ, त्यति जानिन्छ। वोलसेगा फिस्सा छ भनेको मासिक भाडा महँगो भएर, मासिक भाडा महँगो भएर। बुझ्नु भएको छ भाइ बहिनीहरू? त हेर्नुहोस् नि फेरि त बोर्डतिर। ल अब त्यसै गरेर आइमिना सिनुन थार्नु सारामको हाम्के खिसुक्सा फाङ्गुल साङ्गे भनेको छ। आइमिनासीले अरू मानिस सँगसँगै खिसुक्साको कोठा प्रयोग गर्छ भनेर भनेको छ। आमिनाले अरू मानिससँग सँगसँगै कोठा प्रयोग गर्ने हो र? होइन। हुन्छ हुन्छ साइङ यो एक्लै प्रयोग गर्ने, बुझ्नुभयो? यसमा यिनीहरू त बुझिहाल्नुहुन्छ। यिनीहरू त अब सिम्नी भनेको छ, छङ्नी, अनि उम्न्याक, नुङन्याक, नुङन्याक, थाम्न्याक अनि थुङ नोक, यसरी प्रोनाउन्सिएसन ङसँग पछाडि आउँदाखेरि चाहिँ यसरी प्रयोग गरिन्छ। जस्तो उम्न्याक भन्छ यसलाई, उम्र्याक हो नि त, उम्न्याक भन्ने यसरी प्रयोग गर्छ भने चाहिँ उच्चारणलाई सहिलो बनाएको। ल अब यहीमा जाउँ है। अब यही किताब पनि पल्टाउनुहोस् है हजुरहरूले, किताब हेर्दै पढ्दै गर्नुपर्छ, बोर्डतिर पनि हेर्ने, किताब पनि हेर्ने, सबै गर्नुपर्ने, अनि बल्ल बुझिन्छ। अब हेर्नुहोस्, कुनै सिक्ताङ कल्याण हो भनेको, कुनै सिक्ताङ भने क्यान्टिन है, क्यान्टिनको अब क्यान्टिनसँग सम्बन्धित शब्दावली, क्यान्टिनसँग सम्बन्धित शब्दावली, शब्दावली है, क्यान्टिनसँग सम्बन्धित शब्दावली। हेर्नुहोस्, अब कुनै सिक्ताङ भनेको चाहिँ यो चाहिँ क्यान्टिन भयो, क्यान्टिन, क्यान्टिनै क्यान्टिन, क्यान्टिन। फे सिक्ते भने सर्भिङ स्टेसन भनेको चाहिँ खाना वितरण गर्ने टेबल भने पनि हुन्छ, वितरण गर्ने ठाउँ भनौँ न, खाना वितरण गर्ने ठाउँ। सिक्सुदे वाटर स्टेसन भनेको छ, पानी वितरण गर्ने ठाउँ, पानी स्टेसन, पानी स्टेसन, पानी स्टेसन है, पानी पाइने ठाउँ भन्ने भयो सिक्सुदे। अनि थे सिक्कु भनेको छ, थे सिक्कु भनेको खाना खानुहुन्छ नि, खाना खाइसकेपछि यो प्लेट लगाएर राख्ने ठाउँ हो, यो बुझ्नु होला हो, थाल राख्ने ठाउँ, थाल अथवा प्लेट, खाइसकेको है, खाली प्लेट, प्लेट राख्ने ठाउँ। पहिला यहाँबाट खाना निकाल्नुहुन्छ, खाना खानुहुन्छ, खाना खाइसकेपछि फेरि कहाँलाई राख्नुहुन्छ भन्दाखेरि तपाईँले यहाँ, बुझ्नुभयो है। अब माथि सारौँ, हेर्नुहोस्, सिक्तान फेउ भने चाहिँ menu board, menu board, menu board. यो भनेको कस्तो भन्दा यो बुझ्नु है, जस्तो 10 तारिक के खाना, 11 तारिक के खाना, 12 तारिक के खाना, 13 तारिक के खाना, 14 तारिक के खाना, सबै यो डाटा हुन्छ। बिहान खानामा के हुन्छ, अनि दिउँसो खानामा के हुन्छ, साँझ खाना के हुन्छ, फेरि रातिको खानामा के हुन्छ, ठ्याक्कै डाटा दिएको हुन्छ। यसरी बुझ्नुभयो। खाना नै यो हप्ताभरिमा कुन कुन खाना छ भनेर चाहिँ भोलि खाने खाना के हो, पर्सि खाने खाना के हो, सबै मेनुमै हुन्छ। चिकन हुँदा दिन, अलिकति मासु बढी हुँदा दिन, अलिक मनपर्ने खानाको दिनमा मान्छेहरू बाहिर नगएर त्यहीँ कुनै सिक्ताङमै खान्छ, त्यस्तो हुन्छ। मासु त माछा मासु अन्डा त अब कोरियन खानाहरूमा प्रायः हुन्छ, सी फुडहरू बिहान दिउँसो साँझ नै हुन्छ, तर पनि अलि तीमध्येमा पनि त मिठो आइटम हुन्छ नि त कहिलेकाहीँ, त्यो मिठो आइटममा बढी मान्छेले खान्छन् बढी। ल अब यहाँ सिक्कुन भनेको छ खानाको कुपन, खानाको कुपन है, खानाको कुपन। सिकफान भनेको छ फुड ट्रे, फुड ट्रे यहीँ लेखेको छ, फुड ट्रे हो, फुड ट्रे सहिलो भयो। थाम्दा भर्नु अथवा राख्नु, थाम्दा। अनि नोदा, नोथा भन्छ यसलाई, नोथा भनेको राख्नु, राख्नु, जस्तो माथि राखिन्छ नि। नथा भनेको चाहिँ भित्रै राख्नुहुन्छ। यो नथा भनेको नोथा भनेको चाहिँ जस्ट माथि राख्ने। जस्तो यो पेन चाहिँ मैले अब यहाँ टेबल देखाउनु मिल्दैन, यसरी यो यसलाई लिएर गएर यहाँ माथि राखेँ, यो भयो। मैले उदाहरण दिनलाई मात्रै गराएको, नोथा भयो है। अनि थोसिराक भनेको छ लन्च बक्स, लन्च बक्स। अनि मेरी भनेको अग्रिम, अग्रिम बसको टिकट काट्नुपर्छ। चाडपर्वमा दसैँमा अग्रिम बसको टिकट काट्नुपर्दछ। हारिन थेदा भनेको छ है। हारिन भनेको डिस्काउन्ट, डिस्काउन्ट हुनु, डिस्काउन्ट हुनु, डिस्काउन्ट हुनु। अनि नाओदा बाहिर आउनु, बाहिर बाहिर आउनु। सुधा प्रयोग गर्नु। किरी भनेको बिच है, बिच, जस्तो तपाईँ र मेरो बिच, सम्बन्धको बिच, सबैमा हुन्छ बिच। अनि खाजिदा लिनु, जस्तो खाज्य खाँदा खाज्य ओदा भन्छ नि, यसबाट भएको। खाज्य खाँदा भनेको लिएर जानु, खाज्य ओदा भनेको लिएर आउनु। यो मानिस अथवा चाहिँ मानिसलाई चाहिँ थेरीको खाँदा थेरीको ओदा हुन्छ, तर मानिस या पशुपन्छीलाई वस्तुलाई चाहिँ खाज्य ओदा अथवा खाजीको ओदा अथवा खाजीको खाँदा खाज्य खाँदा हुन्छ। यो बुझ्नु होला। जस्तो हेर्नु त, खाजीको खाँदा अथवा खाज्य खाँदा लिएर जानु, लिएर जानु वस्तु है, वस्तु भनेको सामान के सामान, गाई वस्तु होइन नि फेरि। अनि खाजीको ओदा झुक्किनु होला, अथवा खाजा ओदा चाहिँ लिएर आउनु, आउनु वस्तु भयो, वस्तु है। अब थेरीको ओदा, थेरीको ओदा, थेरीको खाँदा, थेरीको ओदा भनेको चाहिँ त्यो फेरि मान्छे अथवा पशु पन्छीको लागि हुन्छ। हेर्नुहोस् त अब यो खुरुसे फान्सानोल के हुन्छ यसमा, के होला भन्नुहोस् त? फान्सान के गर्ने यहाँ? थाम्दा हुन्छ। थाम्दाबाट, थाम्दामा कुन हुन्छ, आयो कि आयो? थामायो हुन्छ, यो थामायो हुन्छ। अब यो थापक्रुज फान्सान मधु थामोल सुइसयो भनेको छ, के हो यो भन्नुहोस् त? हजुर होइन, सिकफान होला नि, सिकफान हुन्छ यसलाई, सिकफान ए हुन्छ, सिकफाने, सिकफाने फाप खुब फान्सान मधु थामोल सुइसयो। यहाँ छ नि त, सुपा हिँड्दा भयो, अनि फान्सानो राख्नु पाइयो यहाँ यसरी है। ट्रे के ट्रे, फुड ट्रे भन्छ नि, यो भयो। यो के हो यो? हजुर यो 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 भन्नुहोस् त, मेनु होइन, मेनु फान हो। यहाँ छ नि त, हेर्नु त, कन्फिलानी सिक्तान फेयो भनेको छ होइन? ए सिक्तान फेयो। अब यो हप्ताभरि खाने के हो त? सिक्तान फेयो, सिक्तान फेयो है। अब भइहाल्यो। त्यसपछि अब यो के हो त? यो यहीँ लेखेको छ, के गाह्रो होला? त्यो सिक्कु भनेको चाहिँ खाली प्लेट लगाएर राख्ने, बुझ्नुभयो? अब मैले हजुरहरूलाई आज यति गरेँ, बाँकी रहेको अर्को चाहिँ फेरि अर्कोमा म सिकाउने छु र आजलाई यति गरौँ, फेरि बाँकी रहेको अर्को पार्टमा राख्नेछु। पार्ट 1 चाहिँ 32 पार्टको पार्ट 1बाट म चाहिँ बिदा लिन्छु। 감사합니다।